निमाको क्वेसन ब्याङ्क 17A। अब यो प्रुभ द्याटमा चाहिँ यो साइन बाई कसलाई चाहिँ टेनमा लानुपर्ने छ। अब यो गर्ने मल्टिपल मेथड हुन्छ। सो फर्स्ट चाहिँ एलएचएसतिर हेरौँ। सो कसरी गर्ने? अब यदि साइन टु एको फर्मुला डाइरेक्ट टेनमा जाने फर्मुला हुन्छ कि हुँदैन? हुन्छ, टु टेन ए, तर फर्मुला थाहा हुनु पऱ्यो है त। 1 minus 1 plus tan square A sine एको लागि भयो, साइन टु एको लागि। कस टु एको लागि पनि फर्मुला छ कि छैन? डाइरेक्ट छ, 1 minus tan square A 1 plus tan square A। अब यो त फर्मुला थाहा भयो भने डाइरेक्ट युज गरेर एलसिएम सेलसिएम लिएर काटकुट पाऱ्यो भने यो आउँछ। अब फर्मुला थाहा छैन भने के गर्ने? फर्मुला थाहा छैन भने अब अलिकति सोच्दाखेरि यहाँनिर यसरी छुट्याउँदाखेरि छुट्याएर गर्ने सोच आउँछ भने चाहिँ साइन बाई कस टेन हुन्छ, तर वान बाई कस चाहिँ के हुन्छ फेरि? टेन हुँदैन, सेक हुन्छ, अनि अलिकति कम्प्लिकेटेड हुन जान्छ है त। सो यो चाहिँ एलएचएसबाट भयो। आरएचएसबाट गर्दाखेरि चाहिँ टेनलाई साइन कस बनाएर सल्भ गर्दै गएपछि यो फर्म आउन सक्छ है त। सो एलएचएसबाट चाहिँ यो भयो, यो पनि गरौँ, आरएचएस पनि गरौँ है त। सो 1 plus 2 tan A, त्यही भएर डाइरेक्ट फर्मुला थाहा भयो भने सजिलो हुन्छ भन्नुको कारण चाहिँ यो हो है त। 1 minus tan square A 1 plus tan square A। अब यहाँ एलसिएम लिने माथिको लागि 1 plus tan square A plus 2 tan A by 1 plus tan square A whole 1 minus tan square A 1 plus tan square A। यो तल त यो काटियो, सो यसमा के रह्यो? तलको 1 प्लस, अब यसलाई एरेन्ज गरेँ मैले त, A square plus 2 AB plus 1 B स्क्वायरको फर्ममा छ, माथि तल चाहिँ ए यस्तो भयो, मतलब टेन ए प्लस वानको होल स्क्वायर होइन, यो भयो। तलको A plus B A minus बीमा भयो। सो एउटा प्लस एउटा प्लस काट्यो भने के हुन्छ? Tan A plus 1 by 1 minus tan A। यसरी प्रुभ हुन्छ है त। डाइरेक्ट फर्मुला थाहा भयो भने यहाँसम्म चाहिँ डाइरेक्ट हुन्छ, अनि यहाँदेखि अलिकति दिमाग लाएर उयो गर्नुपर्छ। अब होइन, यसरी फर्मुला थाहा छैन भन्यो भने चाहिँ अब यो साइडबाट गर्नु पर्यो। ओके, त्यो साइडबाट पनि गरौँ। 1 प्लस टेन भनेको साइन बाई कस, तलको पनि साइन बाई कस। त्यसपछि एलसिएम लिने त, सबै गर्ने direct, cos A plus sine A cos A minus sine A। Okay, यस्तो हुन्छ। तर हामीलाई के चाहिएको छ? साइन टु ए चाहिएको छ र तल कस टु ए चाहिएको छ। अब सुरुमा प्रुफ that गर्दाखेरि प्राय तलकोलाई टार्गेट गरेर सल्भ गऱ्यो भने माथिको आफै मिल्छ है त। सो हामी अब तलको एन्सर निकाल्ने ट्राई गर्छौँ, कस टु ए। सो यसलाई अब तलकोलाई कस टु ए कसरी बनाउनु? अब कस टु ए भनेको cos square A minus sine square A formula हो, त्यही भएर फर्मुला आउनु पर्यो। यो फर्मुला हो त। यो स्क्वायरमा गयो भने कस टु ए बन्दो रहेछ। त्यो अब त्यो बनाउनुको लागि मल्टिप्लाई गर्नु पर्यो। सो तलमाथि नै मल्टिप्लाई गर्ने, cos A minus sine A, होइन माइनसले गर्यो भने हुँदैन, प्लस हाल्नुपर्छ। A plus B A minus B बनाउनु पऱ्यो नि त, cos A plus sine A। So माथि A plus B whole square भयो, हो किन? सेम सेम छ, त्यही भएर A square plus 2 AB plus B square, अनि तलको cos square A Minus sine square A। अब cos square A plus sine square A भनेको वान, जुन चाहिँ हामीलाई चाहिएको छ। अनि two sine A cos A भनेको साइन टु ए, यो तल भनेको कस टु ए। सो यसरी पनि प्रुभ हुन्छ है त। अब यसरी दिमाग लाउन मिल्यो। यो हेर्दा सिम्पल देखिन्छ, तर डाइरेक्ट फर्मुला थाहा भयो भने चाहिँ यो अझै सिम्पल हुन्छ है त।